मम्मी माम, ओ माम, कुखुरा भालेमा भोट हाल्नुहोस् न है। यता हेर्नुहोस् त एकचोटि,
भालेलाई नहाले कसलाई हाल्ने?
ल यता हेर्नुहोस् न। कति राम्रो हाम्रो मम स्ट्रबेरीमा काम गर्दै हुनुहुन्छ है।
स्ट्रबेरीमा काम गर्नु पर्यो, नानी खानु पर्यो
है। ल मम भालेमा भोट हाल्नुहोस् है। है हो। ल दाजु छिटो हिँड्नु न। आमा स्ट्रबेरी बारीमा होइन मङ्गलको झन्डा फरफराउँदै भोट माग्दै हिँड्नुको मजा नै छुट्टै छ है त। हाम्रो चाहिँ नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 मा चाहिँ वडा अध्यक्षको पद रिक्त रहन गएकोले मङ्सिर 16 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व गरेर हाम्रो किरण तामाङ भाइले उम्मेदवारी दिनुभएको छ। किरण भाइको लागि चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्दै हामी चाहिँ यता ककनी 2 नम्बर वडा ठुलो चित्रे गाउँमा चाहिँ हिँडिराखेको छ। अनि हाम्रो मूलवासी मङ्गोलहरू सबैजना बारीमै हुन्छ कि, अनि त्यही भएर हामी पनि बारी बारीमै पुगेर कुरा गर्दैछौँ। यस्तै हो बाटोघाटो। अनि त्यहाँ हेर्नु नि, यो चाहिँ ककनी चाहिँ यो चाहिँ स्ट्रबेरीको एकदमै पकड क्षेत्र भएको हुनाले यहाँ चाहिँ स्ट्रबेरी सप्रेको राम्रो खेती देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि एकदमै अर्ग्यानिक, एकदमै स्वादिष्ट, चिसो हावापानीमा फलेको, चिसो भनेर धेरै चिसो पनि होइन, मिडियम हावापानीमा है। ल हिँड्नु हिँड्नु, मलाई सिस्नुले पोल्दैन दाजु। ओ my God, यो चाहिँ हाम्रो स्ट्रबेरी जताततै स्ट्रबेरी पाखैभरि, अनि एकदमै व्यवस्थित। त्यो त नरेन्द्र भाइ हो क्या, उयो नरेश होइन है। लु लु गीत बजाउँ, गीत बजाउँ। हाला ल जाउँ जाउँ जाउँ।
माथि माथि देखेको चाहिँ ठाउँ ठाउँ मरेको थियो, त्यसो पानीहरू मलहरू नमिलेर होला।
हेर्नु न। ल धन्यवाद स्ट्रबेरी है।
बारम्बार झन्डा छ भतिजीले सम्झाइरहेको छ, धेरै सम्झाइरहनु पर्दैन होला नि काकाले। भोलि एउटा पनि मिस नहोस् है, फेरि त्यहाँ मिस भयो भने फेरि काका भतिजीको सम्बन्ध छ
ल।
को तर्फबाट ककनी गाउँपालिका वार्ड नम्बर 2 निवासी अत्यन्तै कर्मठ, इमान्दार, समाजसेवी तथा निष्ठावान व्यक्तित्व ठुलो चित्रे किरण तामाङज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा अत्यधिक मतदान गरी भारी मतले विजय गराउँ।
धुनुपर्छ। लु जाउँ, बाटो कताबाट हो? ल आउनु आउनु रामचन्द्र सर, हाम्रो अगाडि सुनिल सर हुनुहुन्छ होइन। स्ट्रबेरीहरू कति रातो रातो भएर पाकिरहेछ, तर बहुत सुन्दर अनि आँखालाई आनन्द मिल्ने दृश्यहरू छ के। मूलवासी मङ्गोलहरूले पसिना बगाएर मेहनत गरेर फलाएको। यो चाहिँ भदौको अन्तिमतिर रोपेपछि कार्तिकको अन्तिमतिरबाट चाहिँ फल दिन सुरु गर्दो रहेछ। हेर्नु न, हेर्नु कस्तो मजाको छ है। यताको दृश्य पनि रमाइलो छ। यस्तो बाटोमा स्पिकर बोकेर हिँडिरहेको छ हाम्रो भाइ।
हामी एउटै हो रेस, उत्पत्ति भूमि यही हो देश। मङ्गल हामी एउटै हो रेस, उत्पत्ति भूमि यही हो देश।
लु मङ्गलहरू हेर्नु त स्ट्रबेरी बारीमा। जय मङ्गल, जय मङ्गल सर।